प्रधानमन्त्री केपी शर्मा ओलीको भदौ 14 देखि 18 गतेसम्म चीन भ्रमणको तालिका सार्वजनिक। साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनमा सहभागी हुने चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता तय। राज्य व्यवस्था समितिको सभापतिमा कंग्रेसकी ईश्वरी न्यौपाने निर्विरोध चयन। सत्ता गठबन्धनको तर्फबाट न्यौपानेको एकल उम्मेदवारी, सभामुखले गराए पद तथा गोपनीयताको शपथ। देशमा यति ठूलो परिवर्तन माओवादी जनयुद्धले ल्याए पनि कंग्रेस एमाले स्वीकार्न नचाहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दुखेसो। माओवादी आन्दोलनलाई आतंककारी भनेर प्रचार गरिएको भन्दै आपत्ति। उच्च अदालत दाङको बुटवल इजलासले पनि सहकारी ठगीमा रासोपा सभापति रवि लामिछानेलाई छाड्न अस्वीकार, कैफियत प्रतिवेदन माग्न आदेश। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काम चलाउ घोषणा गर्न माग गर्दै दायर भएको रिटमाथि सुनवाई, सम्बन्धित पक्षलाई 3 कागजात झिकाउन आदेश। संवैधानिक इजलास रोस्टरबाट गठन गरी एक महिनादेखि अवरुद्ध सर्वोच्चको इजलास फेरि सुरु। संविधानको धारा 137(1) अनुसार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संवैधानिक इजलास गठन गर्ने अधिकार प्रयोग। 5 दिनपछि अवकाशमा जान लागेका सचिवसँग ऊर्जामन्त्री दीपक खड्काले गरे कार्य सम्पादन सूची सहित सम्झौता। सचिव सुरेश आचार्य 58 वर्षे उमेर हदका कारण भदौ 15 गते अवकाशमा जाँदै। एमाले केन्द्रीय सदस्य ऐन महर पक्राउ लगत्तै रिहा। बझाङकी रश्मिला धामीले गाली बेइज्जती तथा चरित्र हत्या गरेको आरोपमा समातिएका महर हाजिरी जमानीमा छुटे। सरकारले अन्य मुलुकसँग गर्ने द्विपक्षीय श्रम सम्झौतामा म्यानपावर व्यवसायी र अन्य सरकारवालालाई समेत सहभागी गराउने तयारी। सम्झौताको मस्यौदा तयार गर्ने क्रममा सुझाव लिने। राज्य व्यवस्थाको निर्णय विधायन समितिले उल्टायो। निजामती विधेयकमा सहसचिवमा 10% खुला प्रतिस्पर्धा राख्ने सहमति, नायब सुब्बा बारेमा भने अनिर्णित। रोमन लिपिको इम्बोस्ड नम्बर प्लेट खारेजीको माग गरेर काठमाडौँमा प्रदर्शन। जाग नेपाली समूहले रोमन लिपिको इम्बोस्ड नम्बर प्लेटलाई दियो राष्ट्रघातीको संज्ञा। सडक डिभिजन कार्यालयले थाल्यो काठमाडौँलाई खाल्डा रहित बनाउने अभियान। जडीबुटी मनोहरा पुलदेखि माइतीघर मण्डलासम्म खाल्डा खुल्डी भर्ने काम सम्पन्न। शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघद्वारा कंग्रेस पार्टी कार्यालयमा धरना। पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत ध्यानाकर्षण पत्र पनि बुझाइयो। हैजा र झाडा पखालाका बिरामी बढेसँगै वीरगञ्ज महानगरपालिकाले खानेपानी शुद्धिकरण गरेर बाँड्न थाल्यो। पानी निर्मलीकरण गरी ट्याङ्कर मार्फत वितरण गरिँदै। वीरगञ्जमा हैजा संक्रमितको संख्या 115 पुग्यो। वीरगञ्जपछि पोखरिया उपमहानगरपालिकामा पनि 3 जनामा हैजा पुष्टि, बारामा पनि संक्रमित भेटिए। काठमाडौँ महानगरपालिकाले ज्यादती गरेको भन्दै कबाड व्यवसायी तेस्रो दिन पनि आन्दोलनमा, महानगरको कार्यालय घेराउ, मेयर बालेन्द्र शाह विरुद्ध नाराबाजी। सरकारले प्रदान गरेको अनुदान रकमप्रति उखु किसानहरू असन्तुष्ट। माइतीघर मण्डलामा आन्दोलन जारी। 70 रुपैयाँ प्रति क्विन्टल अनुदानको माग, 50% अनुदान अस्वीकार। बुधबार सेयर बजारमा उच्च अङ्कले वृद्धि। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 53.01 अङ्कले बढ्यो। वृद्धिपछि नेप्से 2819मा कायम। पूर्व अध्यक्ष गणेश थापालाई फुटबल गतिविधिबाट रोक लगाउने एन्फाको निर्णय उच्च अदालत पाटनबाट खारेज। न्यायको सिद्धान्त अनुसार नभएको अदालतको ठहर। एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणका लागि थाइल्यान्ड, नेदरल्यान्ड्स, रुसदेखि ब्राजिलसम्मका खेलाडीहरू नेपाल आउने प्रतियोगिता भदौ 20 देखि 28 गतेसम्म पोखरामा आयोजना हुँदै। भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिपमा बङ्गलादेशसँग नेपालको लगातार दोस्रो हार। नेपाल 4-1 गोल अन्तरले पराजित, उपाधि होडबाट पनि आउट। भारतीय स्पिनर रविचन्द्र आश्विनको इन्डियन प्रिमियर लिगबाट सन्यास, अब विश्वभरका अन्य लिगमा खेल्ने सम्भावनाहरूको खोजी गर्ने। दक्षिण कोरियामा विद्यालयमा कक्षाको समय मोबाइल फोन र स्मार्ट उपकरणको प्रयोगमा प्रतिबन्धको विधेयक पारित, अर्को शैक्षिक सत्रदेखि कानून लागू हुने। र अमेरिकाले भारतमाथि लगाएको थप 25% कर लागू। अब अमेरिकामा भारतबाट आयात हुने सबै सामग्रीमा 50% सम्म भन्सार कर लाग्ने।